व्यवसायी एकता हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। व्यवसायी एकता जिन्दाबाद। भन्सार शुल्कमा 6% कायम गर। भन्सार शुल्क सुनमा 6% कायम गर। उपभोक्ताको अधिकार संरक्षण गर। उपभोक्ताको अधिकार संरक्षण गर। उपभोक्ताको अधिकार संरक्षण गर। साथीहरू, बाइकलाई दुई लाइनमा हामी र्याली निकालौँ न, यो राम्रो हुन्छ होला। राम्रो पनि देखिन्छ अनि पनि देखिन्छ। दुई लाइनमा हामी जाऊँ। व्यवसायी मैत्री र उपभोक्ता मैत्री ऐन तुरन्त जारी गर। व्यवसायी मैत्री र उपभोक्ता मैत्री ऐन तुरन्त जारी गर। व्यवसायी एकता जिन्दाबाद। उपभोक्ताको अधिकार संरक्षण गर। बजेटमा ल्याएको व्यवहारिक कर खारिज गर। बजेटमा ल्याएको व्यवहारिक कर खारिज गर। सुनमा लगाएको 2% बिलासिता कर खारिज गर। सुनमा लगाएको 2% बिलासिता कर खारिज गर। हिरा तथा बहुमूल्य पुस्तकमा लगाएको 13% भ्याट कर खारिज गर। हिरा तथा बहुमूल्य उपभोक्ताको अधिकार संरक्षण गर। भन्सार शुल्क सुनमा 6% कायम गर। भन्सार शुल्क सुनमा 6% कायम गर। उपभोक्ता मैत्री र
तपाई हामी सिधा सादा जनताहरूलाई राज्यले दोहोरो तेह्रो करको रूपमा सुन चाँदी व्यवसायहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा एक तोला सुन किन्दा 40-50 हजार कर लिएर।
हामी सुन व्यापारी हौँ, हामी आन्दोलनकारी होइनौँ। हामी सुन व्यापारी हौँ, हामी कुनै आन्दोलनकारी होइनौँ। त्यसले गर्दा यो सरकारलाई 2% बिलासिता कर खारेज गर्नुपर्छ। हामी विदेश जाने बाध्य नगराउनु सरकार, विदेश जाने बाध्य नगराउनुहोस्, आत्महत्या गर्ने बाध्य नगराउनुहोस्। सरकारले 2% बिलासिता कर खारेज गर्नुपर्छ। हाम्रो 15 दिनदेखि पसल बन्द छ, हामी एक महिनादेखि आन्दोलन गरिरहेको छौँ। सरकारले यो विषयमा चाल लिनुपर्छ र सरकारप्रति हाम्रो सुनप्रति, हाम्रो सुन चाँदीप्रति सरकारले चाहिँ यो आँखा राख्नुपर्छ। हस् त, धन्यवाद।
आज कारीगर र व्यापारी एक भएर सर्वप्रथम हामी यो आन्दोलनमा एक महिनादेखि होमिएका छौँ र साथीहरू, आज जुन यो सरकारले जुन नचाहिने कर लगाउने प्रयास गरिरहेको छ र त्यो प्रयास के को कारण किन गरेको हो त्यो कुरा अर्थमन्त्रीलाई नै थाहा हुन्छ। तर हामीहरूलाई यति थाहा छ कि यो देशको व्यापारीहरूलाई सुक्ने काम नगर्नु, सरकारलाई खबरदारी भन्छु। यो ठाउँबाट म यो सरकारलाई खबरदारी होस् भनेर भन्छु, किनभने आज यो कारीगर युनियनका व्यापारीहरू, कारीगर युनियन र व्यापारीहरूको सम्पूर्ण सहयोगबाट जुन यति ठुलो आन्दोलन आज हामी मोटरसाइकल र्यालीमा गऱ्यौँ, नेपाल बागेश्वरी मोडदेखि हामीहरू यो बागेश्वरी मोडदेखि जिल्ला प्रशासन हुँदै गणेशमान चौक हुँदै हामीहरू खजुरा रोड र कोहलपुरसम्म पुग्यौँ र त्यहाँसम्म हामीहरू 300 मोटरसाइकल जस्तो हामीहरूको साथमा थिए र सम्पूर्ण व्यापारीहरू हाम्रो साथमा थियो र सम्पूर्ण कारीगरहरू साथीहरू हामीहरूको साथमा थियो। किनभने यो बार्डर बाहिर जुन नेपालको 40% ओपन बार्डर भएको हामीहरू नेपालमा छौँ। हामीहरू जुन बार्डरमा कुनै पनि अहिले 10 रुपियाँको चिनीलाई महँगो हुँदाखेरि नेपालका जनताहरू हाम्रो बार्डरमा जान्छन्, किनेर ल्याउँछन्, तर 16-17 हजार रुपियाँ भाउमा फरक पर्छ भने त्यहाँ पनि व्यापार त्यहाँ चर्को हुन्छ। र हाम्रो नेपाल अधिराजभरिका जुन 40% हाम्रो भूगोल परिस्थितिले जुन तराई एरियामा छ र पहाड एरियामा छ, कुन जुनसुकै पनि व्यापारीलाई घाटा पुग्नेछ। त्यसकारण यो व्यापारीलाई मार्ने काम यो सरकारले नगरोस्। खबरदार बादारी यसै ठाउँबाट म भन्न चाहे। साथीहरू, आज नेपालगञ्जका व्यापारीहरू महिनौदेखि र अनिश्चितकाल हाम्रो दोकान बन्द छ र 15 दिन यो अनिश्चितकाल पनि बन्द भइसकेको छ। आफ्नो बच्चाहरूको लागि, आफ्नो परिवारको लागि, आफ्नो धर्मको लागि, आफ्नो संरक्षणको लागि र उपभोक्ताको लागि जुन यो आन्दोलन भएको छ, त्यो पहिलोचोटि 13 वर्षपछि आज 2082 साल असाढ 25 गते भएको आन्दोलनलाई यति ठुलो समर्थन र यी सबै उद्योग वाणिज्य सङ्घले पनि समर्थन जनाएको छ र कोहलपुर उद्योग वाणिज्य सङ्घ आज त 12 बजेसम्म आम व्यापारीलाई बन्द गर्ने आह्वान पनि गरेको थियो। त्यहाँ पनि यो अन्धो र बहिरो सरकारले हेर्नुपर्छ। ठाउँ ठाउँमा आन्दोलन भइरहेछ, त्यो अन्धो र बहिरो सरकारलाई हेर्नुपर्छ र जानकारी हुनैपर्छ। त्यस कारणले आज यति साथीहरूले आफ्नो मन, आफ्नो हृदय र यति पहिलोचोटि साथीहरूले सुन चाँदी व्यवसायहरू निस्किनु भएको छ, त्यसै निस्किनु भएको छैन। किनभने बालबच्चालाई पढाउनुपर्छ, बालबच्चालाई हुर्काएर पढाउनुपर्छ र आफ्नो राम्रो शिक्षा दिनलाई पैसा कमाउनुपर्छ र पैसा नकमाइकन कहाँ जान्छन्? यो सरकारले रणनीति जुन अपनाएको छ, यो देशको मात्रै एउटा तस्कर यो सरकारले नाम मान्छेलाई पठाएको छ। किनभने देशभरिमा मान्छेहरू अरब कन्ट्री र विदेश जान्छन् पैसा कमाउने, हाम्रो सुन चाँदी व्यापारीहरू पनि जाउन् भनेर चाहेको हो सरकार। यो सरकारलाई हामीहरू घुट्ना टेकाए नटेकाइन्जेलसम्म हाम्रो दोकान बन्द रहन्छ। त्यति भन्दै आफ्नो साथीहरूलाई पुनः म हृदयदेखि म सुन चाँदी व्यावसायिक सङ्घको अध्यक्षको नेपालगञ्जको हैसियतबाट र म आफ्नो सलाउद्दिन जसगलमा व्यक्तिगत र सम्पूर्ण हाम्रो कारिगर र काप्ने साथीहरूको तर्फबाट म पुनः यो 3 जना हाम्रो महासङ्घहरू र प्रशासन नेपालगञ्ज जिल्ला प्रहरी कार्यालयको धन्यवाद म दिन चाहे, किनभने उहाँ हाम्रो साथ साथमा उहाँ हुनुहुन्छ र उहाँलाई मैले हृदयबाट उहाँलाई धन्यवाद दिन चाहे र पत्रकार साथीहरूलाई पनि हृदयबाट म धन्यवाद दिन चाहे, किनभने उहाँ देशको चौथो अङ्ग हो र हाम्रो प्रशासन पनि हामीहरू दिलबाट चाहेको होइन यो आन्दोलन गर्ने, किनभने हाम्रो माग यदि पटक पटक यस्तै सरकारले गरिरहेको छ भने हामीहरू मजबुर भएर काम गर्ने बाध्य परेछौँ यो आन्दोलन गर्नलाई। त्यस कारणले हाम्रो यो कोहलपुर सुन चाँदी व्यावसायिक सङ्घ, रत्न भूषण व्यावसायिक सङ्घ र नेपालगञ्ज सुन चाँदी व्यावसायिक सङ्घ लगायतका सम्पूर्ण व्यापारीहरूलाई र कारिगरहरूलाई र हाम्रो प्रहरी साथीहरूलाई जुन सहयोग गर्नुभएको छ त्यो म जिन्दगीमा बिर्सिने मान्छे होइन। त्यस कारणले उहाँको पनि म जय जय होस् भनेर चाहेको हो। प्रशासन जिल्ला प्रहरी कार्यालयका जिन्दाबाद जिन्दाबाद, प्रहरी जिन्दाबाद जिन्दाबाद हाम्रो यो सरकारले आफ्नो यो कदमलाई पछाडि गरेर व्यापारीको हक हितमा काम गरोस् त्यति चाहेको।
जिन्दाबाद जिन्दाबाद।
हामीहरू आन्दोलनकारी होइन, हामीहरू बाध्य नबनाओस्, किनभने नेपालमा दोस्रो तहको हामीहरू सुन चाँदी राजस्व तिर्ने व्यवसायी हौँ र हामी दोस्रो क्रमको राजस्व बुझाउने हामीहरू व्यवसायी हौँ। त्यस कारणले यो राजस्व यो देशलाई प्रगतितिर हामी लैजाने प्रयास गर्दा गर्दै यो देशलाई अगाडि बढोस् भनेर हाम्रो चाहना हुँदा हुँदै यो अर्थमन्त्रीज्यूले नबुझेको हो कि नबुझेको हो यो तुरन्तै आफ्नो बुँदाहरू सच्याउन् र खारिज गरून्। त्यति भन्दै यो साथीहरूले यति मेहनत गरेर यहाँसम्म आइदिनु भएको छ र सम्पूर्ण साथीहरूलाई म सुन चाँदी व्यावसायिक सङ्घमा जाउँ नास्ताको प्रबन्ध गरेको छ र तपाईँहरूलाई तपाईँले त्यहाँ नास्ता लिइदिनुहोस्। त्यति भन्दै म आफ्नो शब्द यहीँ अन्त गर्छु। धन्यवाद साथी। सुन चाँदी व्यावसायिक सङ्घ, सुन चाँदी व्यावसायिक सङ्घ, हामी व्यापारी व्यापारी एक हौँ। व्यापारी कारीगर युनियन जिन्दाबाद। सुन चाँदी।